पर्वतमा किशोरीहरूलाई सुरक्षित रहन आत्मविश्वास जगाउन आत्मरक्षा तालिम दिन थालिएको छ। जलजला गाउँपालिकाका विभिन्न स्कुलमा अध्ययनरत छात्राहरूलाई यस्तो तालिम दिन थालिएको हो। महिलामाथिको हिंसा कम गर्ने उद्देश्यले विद्यार्थीहरूलाई तालिम दिएको गाउँपालिकाले जनाएको छ।
अहिले जलजला गाउँपालिकामा यस्ता अपराध घटनाक्रम चाहिँ वृद्धि हुने चरणमा गइरहेको थियो, चाहिँ तथ्याङ्कले देखाउँछ। किन भन्दा महिला अथवा चाहिँ किशोरीहरू सुरक्षित भए मात्र पालिका सुरक्षित हुन्छ, पालिका सुरक्षित भएपछि देश सुरक्षित हुन्छ। यो अपराधजन्य घटनाक्रमलाई नियन्त्रण गर्नको लागि चाहिँ किशोरीहरूले आत्मरक्षा सम्बन्धी तालिम लिन चाहिँ अति आवश्यक हुन्छ। कसरी चाहिँ हामी जोगिने, कसरी चाहिँ अपराध घट्ने चरणमा छ भने कसरी त्यसलाई चाहिँ रोक्ने।
जबरजस्ती करणी भनेको के हो यसको बारेमा जानकारी दिने, बलात्कार भनेको के हो, हिंसा भनेको के हो, बलात्कारको विरुद्ध कसरी प्रतिकार गर्ने, अनि किशोरीहरू समाजमा खुला रूपमा हिँड्न सक्ने वातावरणहरू सिर्जना गर्ने, कोही बाटामा हिँड्दाखेरि अर्को व्यक्तिले हेर्ने दृष्टिकोणहरूमा पनि हामीले परिवर्तन ल्याउनु पर्दछ।
सामाजिक विकास कार्यालय पर्वतको सहयोगमा ग्राम प्रकाश मावि, कृष्ण भवन मावि, जनकल्याण मावि, विद्याज्योति मावि र सालिजा माविका विद्यार्थीलाई तालिम दिएको हो। प्रत्येक विद्यालयका 5-5 जना गरेर 25 जनालाई पहिलो चरणमा तालिम दिएको छ। सो क्रममा आपतकालीन अवस्थामा सुरक्षित रहँदै कानुनी उपचारको बाटो अपनाउने निकायको बारेमा समेत किशोरीहरूलाई ज्ञान प्रदान गरिएको थियो।